ॐ स्वस्तिस्तु ते कुशलमस्तु चिरायुरस्तु समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयोस्तु रिपोक्षस्तु सर्वं सर्वं कल्याणमस्तु सततं हरिभक्तिरस्तु। सम्पूर्ण अमेरिका क्षेत्रका निरन्तर त्यहाँ स्थायी भावले बस्नुभएका प्रजाजनहरूमा म आफ्ना हृदयको आशी चिरन्तन सुख शान्तिको लागि प्रार्थना गर्दछु। अत्यन्त राम्रो भइरहेछ। अहिले जस्तो प्रसङ्गमा हामी कुरा गरिराखेका छौँ, टाढा पूर्व, सुदूर टाढा पश्चिम, सुदूर टाढा अरू विभिन्न दिशाहरूमा रहेका हाम्रा बन्धुबान्धवहरूले प्रयत्न गरेर विभिन्न राम्रा राम्रा सद्भावनाका भजन, भक्तिभाव, प्रचार प्रसार इत्यादि सुन्दर व्यवस्थाहरू अगाडि बढाएर हाम्रो सनातन धर्मको, हाम्रो वैदिक सनातन धर्मको, नेपाल जननीको इज्जत गौरव दिगदिगन्त अझ बढी बढी हुँदै गइकन स्थायी हिसाबले नेपालीत्व सुसङ्गठित भएर रहन सक्ने हिसाबले अघि बढिरहेको हुनाले म अत्यन्त गौरवान्वित अनुभव गर्दछु आफूलाई। काम वास्तवमा सुरु त मैले प्रारम्भमा सुरु गरेँ आफैले पनि, त्यसपछि मलाई साथ दिने मेरा सहयोगीहरू पनि भए। हामीहरूको सनातन धर्मको उत्थानका लागि प्रयासहरू सुरु गरे। मेरै माताहतमा थियो सनातन धर्म सेवा समिति भन्ने ठुलो संस्था, राष्ट्रिय स्तरमा नेपालीहरूको त्यो साझा संस्था थियो। त्यसबेला सनातन धर्म सेवा समिति भन्ने हाम्रो संस्था थियो। त्यस संस्थाले वर्षौँसम्म काम गर्यो। मैले त्यसको नेतृत्व दिएँ। जब जब कृष्ण जन्माष्टमीको समय आउँथ्यो, भाद्रपद महिनाको समय आउँथ्यो, त्यस बेला कति उत्साहपूर्ण उल्लासपूर्ण भक्तहरूका अनुभवहरू उर्लिरहेका हुन्थे एकदम, कसरी हाम्रो धर्मलाई जागृत गरौँ, कसरी एकत्र गरौँ भनेर चारैतिरका दिगदिगन्तका आफ्ना आफ्ना शाखाहरू, आफ्ना आफ्ना गतिविधिहरूलाई संयोजित गरेर हाम्रा राष्ट्रिय स्तरका संस्थाहरू जागरुक हुन्थे। सब बन्धुबान्धवहरू एकत्र भएर आएर, एकता दर्शाएर, एकताबद्ध भएर त्यसलाई एकदम अटुट एकता कायम रहने गरी सबै साथ लागिदिनुहुन्थ्यो। अनि त्यसरी एउटा बडो राम्रो दृढतासित तर चल्दै गयो र चल्दै जाँदा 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 अहिलेसम्म पनि त्यसका प्रक्रियाहरू अझै अविच्छिन्न रूपले चल्नका लागि कसिरहेका छन्। त्यसो हुनाले सनातन धर्मको बीज पूर्ण रूपमा चल्नुपर्छ यहाँ, सदा हराभरा भएर भन्ने कुराहरूको आवाज मैले यसमा सदा बल दिएर उकासिरहेँ मैले। त्यसको परिणामस्वरूप आजसम्म पनि त्यो चाहिँ चलिराखेकै छ। सनातन धर्मलाई चाहिँ कुनै हालतमा पनि मर्न दिइँदैन भनेर सबैको हौसला बढिराखेका छ इत्यादि कुराहरू भएका छन्। म अत्यन्त सार्थक काम गर्नेछु मैले र मलाई प्रभुले प्रेरणा दिनुभएकै रहेछ, हो रहेछ। मैले माने भगवान्ले मलाई बडो कृपा गर्नुभयो भनेर म भित्रभित्रै सन्तुष्ट पनि छु। यस प्रकारले हाम्रो सनातन धर्मको रक्षाको वर्चस्व राखिराख्नको लागि मैले सक्दो प्रयास गरेँ पनि, प्रभुले हेरी पनि दिनुभयो। र म आवश्यक पर्दा अमेरिका पनि गएँ, युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, त्यसमा आफूले सकेको आफूसँग अवकाश अनुसारको जो सकेँ मैले गरिरहेछु भगवान्को कृपाले। त्यसो भएको हुनाले अब त्यसै गरी एउटा सुदृढता मनमा राखेर कुनै हालतमा पनि हाम्रो अस्तित्वमा रहेको, हाम्रा आस्थाहरूले समेटेको, हाम्रो धर्मले बताएका मार्गहरूले सिकाएको अनुसार हाम्रा शुभ मार्गहरू चाहिँ, शुभ गतिविधिहरू चाहिँ चल्दै रहन्। कहिले हामी शिथिल भएर नबसौँ, निरन्तर।
तर आफ्नो धर्मको स्वधर्मे निधनं श्रेयः हाम्रो महामन्त्र हो। स्वधर्मको हामी कुनै हालतमा नाश भएको सुन्न पनि चाहन्नौँ कहिल्यै, र त्यसप्रति हाम्रो असाध्यै लगन छ। त्यस हुनाले यी सबै कुरालाई मर्यादालाई राखेर निरन्तर हामी अगाडि बढ्दै रहौँ भनेर हामीले प्रयास गरेका छौँ, अझै गर्दैछौँ, गर्नेछौँ। र अझ आज अहिलेको सन्दर्भमा चाहिँ अझै एउटा उत्साह थपियो। मैले त यो अपेक्षा पनि गर्न भ्याएको थिइनँ। अहिले 2-3 दिनका दौरानमा हाम्रा भ्रातृहरू, बन्धुहरू, हाम्रा आफन्त मान्छेहरूमै सुसङ्गठित भएर हामी आफ्नो धर्मको, स्वधर्मको संरक्षण गर्ने, अभिवृद्धि गर्ने काममा कहिल्यै पछि पर्दैनौँ। हामी एकजुट भएर लाग्छौँ, लागेकै छौँ, लागि नै रहनेछौँ भनेर सङ्कल्प गरौँ र हाम्रो धर्म कहिल्यै टुट्न नपाओस्, कतैबाट विखण्डित हुन नपाओस् भनेर हामीले सतर्कतासित आवाज उठाइरहेकै छौँ, उठाउनेछौँ अझै भनेर सङ्कल्प हामीले गरेका छौँ। यो एउटा विशिष्ट गौरवको विषय छ, सनातन धर्मको रक्षा गरेर बाँचेको राष्ट्र भनेर। त्यसो हुनाले यो सनातन धर्मको बीजलाई चाहिँ हामी कुनै हालतमा पनि सुक्न दिने छैनौँ, ओइलाउन दिने छैनौँ, त्यत्तिकै नासिने अवस्था आउन दिने छैनौँ भनेर हामी लागिराखेका छौँ र हामी लाग्दै नै रहनेछौँ जबसम्म सास शरीरमा रहनेछ भनेर हाम्रो ध्येय रहेको छ। यस ध्येयमा परिपूर्ति प्राप्त गर्नलाई हामी समर्थ बनौँ, कहिल्यै शिथिल नहोस्। यस ध्येयमा, यस लक्ष्यप्रति हामी समर्पित छौँ र यसैमा लाग्नु पनि परेको छ हामी सबैले, किनभने हाम्रो अस्तित्व नै यसैमा छ। जबसम्म सनातन धर्म छ तबसम्म नै नेपाली जाति छ। त्यसो भएको हुनाले यसलाई बलियोमा बलियो बनाउँदै लैजानको लागि हामी सबैले अरू एकताले आबद्ध भएर हामीले निरन्तर पाइला चाल्नुपर्छ। त्यो शक्ति बढोस् हाम्रो, ती भावनाहरू जागृत हुन् हाम्रा, हामी शिथिल भएर बस्ने अवस्थामा नहौँ। यति कुरा ध्यान राखौँ हामी सबैले।